दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी समीक्षा गर्नेछौँ पछिल्लो राजनीतिक अवस्थाका विकृत पक्षहरू अनि यसको जड र समाधान के हुन सक्छ। यसका लागि लामो समयदेखि नेपाली राजनीतिलाई नजिकबाट निहालिरहनुभएका एकजना राजनीतिक विश्लेषक हुनुहुन्छ मोहन चापागाईं, जो राष्ट्रिय सभाका पूर्व सदस्य पनि हुनुहुन्छ। एक विद्वान, एक राजनीतिक विश्लेषक मोहन चापागाईंलाई आउन स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार।
सजिलो प्रश्न, राजनीति कस्तो छ भन्ने त भइहाल्यो सर। मोहन चापागाईंले बाल्यकालदेखि भनेको प्रजातन्त्र स्थापनादेखि 7को एरादेखि अहिले 81को यो अवधिसम्मको राजनीतिलाई कुन आँखाले हेर्नुहुन्छ?
हेर्नुहोस् खड्का भाइ, म पूर्व 4 नम्बर भोजपुर दिङ्ला साङ्ग्राक भन्ने ठाउँको सामन्त परिवारमा जन्मेको मान्छे।
सामन्त परिवार
सामन्त परिवारमा भनेको मतलब जग्गा जमिनमा अध्या सध्या यताउता लिएर खाने, काम नगर्ने। त्यतिखेर नेपालमा पढ्ने व्यवस्था थिएन, पढ्न भनेर बनारस जानु पर्थ्यो। यहाँ युनिभर्सिटी पनि थिएन, कलेज पनि थिएनन्, माने कुनै स्कुलहरू पनि थिएनन्, जम्मा दुईवटा थिए, एउटा रानीपोखरी दरबार हाई स्कुल र दिङ्लाको खडानन्द पाठशाला, अरू ठाउँ थिएन। म बनारस गएँ। बनारसमा गएर पढ्न जाँदाखेरि त्यतिखेर अब तपाईँलाई म बताइदिउँ, 17 सालको घटना घटेको थियो। 17 सालको घटना घटिसकेपछि नेपाली काङ्ग्रेस र भने त्यतिखेर त प्रतिबन्धित पार्टी भनिन्थ्यो, नेकपा माने नेपाल कम्युनिस्ट पार्टीका जुन नेता भनौँ बनारसमै थिए। त्यसमा म नेपाली काङ्ग्रेसलाई समर्थन नगर्ने भएँ। म नेपाली छात्र परिषदको महामन्त्री पनि थिएँ, अल इन्डिया नेपाली स्टुडेन्ट फेडरेसनको अध्यक्ष पनि भएँ, जसको परम्परामा चाहिँ के अरे यो ज्ञानेन्द्र बहादुर कार्की मन्त्री सन्त्री पनि भए पञ्चायतकालमा, उनी अध्यक्ष पनि थिए। पछि आएर यसैलाई पुनर्जीवित गरेर बाबुराम भट्टराई भन्ने अहिले प्रधानमन्त्री के के पनि हुनुभयो, उहाँहरू पनि भए। म पनि चाहिँ त्यही परम्परामा थिएँ। मैले कामरेड पुष्पलाललाई समर्थन गरेँ। किन भन्दाखेरि नेपाली 17 सालपछि म पढ्न गएको, त्यो त्यहाँ के देखियो द्वन्द्व भन्नुहुन्छ भनेदेखि काङ्ग्रेस भनेको चाहिँ अलिकति भारतवादी हो कि भन्ने चाहिँ नै मेरो अवधारणा हो त्यति बेला।
17 सालमा पछि त्यति बेला
त्यसले गर्दा मैले नेकपालाई समर्थन गरेँ। मेरो राजनीति सुरुवात त्यहाँबाट भयो।
कसरी हेर्नुहुन्छ अहिलेको राजनीतिलाई चाहिँ?
अहिले राजनीति
देश त अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ,
अहिले नेपालमा वर्तमानमा आएर 7 सालदेखि अहिलेसम्मको इतिहासमा राजनीति सिद्धान्तको आधारमा राजनीति नभएको वर्तमानमा मात्रै हो। राजनीति नै छैन, राजनीति यसलाई भनिँदैन।
के हो त यो?
यो राजनीतिक व्यापार हो, राजनीतिको नाममा व्यापार हो। राजनीति भनेको सिद्धान्तको आधारमा हुन्छ, विचारको आधारमा हुन्छ, दर्शनको आधारमा हुन्छ। त्यो दर्शनलाई कार्यान्वयन गर्नको निम्ति शासन सत्ताको निम्ति जनतामा जाइन्छ। यहाँ त्यो जनतामा जाने प्रक्रिया विचारविहीन प्रक्रिया छ। त्यसले गर्दा अहिलेकोलाई म राजनीति मान्दिनँ, वर्तमान संविधानलाई नै मैले स्वीकार गर्दिनँ। नेपालको ऐतिहासिक साक्ष्यको आधारमा यो देश पृथ्वीनारायण शाहले एकीकृत गरेको देश हो। यसलाई टुक्र्याएर 7वटा प्रान्त जुन बनाएको छ यो चल्दैन। राम राम सत्य होला, चल्दैन लु खड्का भाइ।
तपाईँले चल्दैन भने नि दुई दुईचोटि स्थानीय तह निर्वाचित भए, प्रदेश सभा निर्वाचित भए, दुई दुईचोटि आम चुनाव सम्पन्न भए, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त आफ्नो मूल बाटोमा त हिँडिरहेछ नि मोहन सर।
हिँड्न के भन्छ भने तपाईँले धनी मान्छेको घरमा गरिब नोकर बसे पनि जुठो पुरो मासु भात खान पाउला। नेपालको आर्जनमा छैन, विदेशीको चक्रमा चलेको छ। तपाईँले 62 63को आन्दोलनै भन्नुहोस्, राजा हटाउ भन्ने आन्दोलन थिएन। राजाले लोकतन्त्र कब्जा गर्नु हुँदैन, छोड्नुपर्छ, दल दिनुपर्छ भनेको थियो। त्यसैले अहिले पनि विवाद छ। के विवाद छ भने मेरा 5वटा सहमति खै भनेर ज्ञानेन्द्र शाहले भनेको सुन्नुहुन्छ। सहमति गरेको छ। नारायणी दरबारमा गएर यी अहिलेका चाहिने जुन सङ्गठनका प्रमुख भन्छु, म नेता भन्दिनँ। नेपालमा एउटा पनि नेता छैन। नेता भनेको शेरबहादुर देउता नेपाली काङ्ग्रेसका एउटा गुटका प्रधान हुन्, एउटा गुटका।
शेरबहादुर देउवा को हुन् त? खड्ग प्रसाद, केपी ओली,
खड्गप्रसाद ओलीले चाहिँ अहिले माधव नेपालहरू हटेपछि अलिअलि त्यो सङ्गठनको प्रमुख भएर नेता हुन खोजेको छ, उनैको मात्रै बोली छ।
माधव नेपाल,
माधव नेपाल त पद नपाएर किन पार्टी फुटाउनु भयो अहिलेसम्म स्पष्टीकरण दिनुभएको छ। अब अस्ति मैले सुने माधवजीसँग मेरो चिनाजाना पनि छ, आउन जान पनि चल्थ्यो। अब उथल पुथल ल्याउँछु भन्नुभयो। अहिले चाहिँ नि प्रचण्ड भाइ र खड्ग ओलीले उहाँलाई खेलाएका छन् छैनन्? त्यस्तो नेता हुन्छ? नेता भनेको अडिग रहन्छ, एकजना समर्थक भए पनि। कोही छ अडिग?
पुष्पकमल दाहाल छन् त।
छैनन्। किन पुष्पकमल दाहालले खड्ग ओलीलाई प्रतिगमन भनेर चाहिँ नि काङ्ग्रेससँग शेरबहादुरसँग मिलेर आउनुभयो, चुनाव लड्न जानुभयो। फेरि चुनाव लडेर आइसकेपछि खड्ग ओली चाहियो भन्नु त कोही पनि संसारको इतिहासमा खड्का भाइ राजनीतिक सिद्धान्त बोकेको राष्ट्रवादी नेताले लैपुङ्गे हुँदैन, कहिले यता कहिले उता हुँदैन।
राष्ट्रियता, लोकतन्त्र, समाजवाद भन्ने काङ्ग्रेसको आदर्श छँदैछ।
फेरि त्यो त तपाईँको जसको धन छैन उसैलाई धनपति नाम राखिन्छ, जो लाठी छ उही शेरबहादुर उही वीरबहादुर भन्ने नाम छ, डर शेरबहादुर, तर नाम राखेर हुन्छ? बाबा विदेशीले चलाइदिएको छ, अहिले यो अप्रत्यक्ष रूपमा उपनिवेश भइरहेको छ।
79मा चुनाव भएको हो नि सर, आम चुनाव।
फेरि चुनाव भएको त हाम्रो नेपाली जनता माथिवादी सिद्धान्तमा आधारित छ, यसले कहिले पनि सुधारात्मक प्रयोग गरेको छैन। 7 सालमा हेर्नुहोस्, 7 सालमा तपाईँले सुवर्णको नाम सुन्नुभएको होला।
सुवर्ण शमशेर नेपाली कङ्ग्रेसका संस्थापक,
सुवर्ण शमशेर जनपक्षीय नेता होइनन्। उनलाई चाहिँ चन्द्र शमशेरहरूले के गरे भने सी क्लासबाट रोल क्रमबाट हटाइदिए। आफ्नो पद प्राप्तिको निम्ति उनीले प्रजातान्त्रिक महावीर शमशेर र उनी भएर प्रजातान्त्रिक कङ्ग्रेस खोले भनेपछि त जनपक्षी त भएन।
त्यही कालान्तरमा नेपाली काङ्ग्रेस भयो।
हो, नेपाली काङ्ग्रेस त दिल्ली रमण रेग्मी विश्वेश्वरहरूले नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर खोल्नु भएको थियो। अनि पछि गएर प्रजातन्त्र काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेस मिलाएको। त्यो बेलासम्म कामरेड पुष्पलाल पनि राष्ट्रिय काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, पुष्प सप्तरीको इन्चार्ज हुनुहुन्थ्यो उहाँ। रुद्रप्रसाद गिरी, केदारमान व्यथित नाम सुन्नुभएको छ भने बाबा इतिहास पढ्नु पर्यो। यहाँ तपाईँले अहिले चलाएका छन्, मन्त्री भएका छन् भन्दाखेरि त दर्शन सिद्धान्त सयौँ वर्ष लाग्ला सत्यमा आउला, तर नेपाल दुनियाँको दाजुमा किन विकसित भएन? किन अहिले पनि भिखमङ्गा छ? विदेशीले नदिने हो र अहिले चाहिँ नि लाउरे भएर विदेश नगएका चाहिँ नेपाली युवा युवती नहुने हो भने यहाँ राजस्व चाहिँ तलब खाने पैसा छैन। तपाईँ यहाँ हेर्नुहोस् त, सँगै अब यहाँ भन्नु सँगै स्वतन्त्र भएको 47 सालमा भारत स्वतन्त्र भयो, ब्रिटिस हिँड्यो, 49मा चिन भयो, 50मा नेपाल भयो। तर भारत र चिन कहाँ पुगिसके, नेपाल कहाँ छ? कसले सहयोग गर्दैन र एउटा चाहिँ के अरे रिङ रोड बनाइदिएला भनेर चाहिँ मुख ताक्नु परेको छैन। यो के भएको भन्दा राजनीतिक नेतृत्व कमजोर, 7 सालदेखि अहिलेसम्म नै कमजोर छ।
7 सालदेखि आजसम्म राजनीतिक नेतृत्व कमजोर हुनुमा दोष कसको त?
आफूवादी विचार नभएर विदेशवादी विचार लिनाले यहाँ आएर माओ सेतुङले क्रान्ति गर्ने होइन। तपाईँ प्रचण्ड भाइले चाहिँ अहिले पनि के नाम राख्नु भएको छ?
नेकपा माओवादी,
माओवादी भनेपछि नेपालवादी भयो, नेपाल त भएन नि त। त्यसैले उहाँको पार्टी त अनि अर्को त उहाँले जुन प्रक्रिया 51 सालमा 52 सालमा सुरु गर्नुभयो, कसको पालामा सुरु गर्नुभयो?
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा।
होइन, शेरबहादुरको पालामा दुइटै पदलोलुपे राष्ट्रवादी होइनन्। ज्ञापन पत्र दिनुभयो अनि त्यो जनमोर्चा भन्ने त्यो गयो उसमा, अनि के घोषणा गरेको जनयुद्ध भनेर। संसारको कुनै इतिहासमा देखाउन् खड्काजी मलाई, जनयुद्ध भन्ने शब्द हुँदैन, जनतासँग लडाइँ गरिँदैन, जनआन्दोलन हुन्छ, जनविद्रोह हुन्छ, कहीँ जनयुद्ध हुन्छ? मान्छे मारिन्छ।
आन्दोलनको दौरानमा गोली चल्ला, मान्छे मर्लान्,
52देखि 62सम्म देशले भोगेको यथार्थ सत्य हो नि जनयुद्ध त।
फेरि सत्य हो त मान्छे मारेर तपाईँ के गर्नुहुन्छ भन्नुहोस्?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो र राजतन्त्रात्मक शासन व्यवस्था परिवर्तन भयो।
अच्छा अलि अच्छा फेरि त्यो परिवर्तन त 7 सालमा पनि भयो, 47 सालमा पनि भयो, 17 सालमा पनि भयो, तर देशले निकास के पायो? अहिलेसम्म किन बहस त? अहिले पनि तपाईँको गणतन्त्र ल्याए पनि राजा ज्ञानेन्द्र भन्ने मान्छे राजा आऊ देश बचाउ भन्ने मान्छेमा किन बसिरहेछन्?
त्यो त मुलुकमा अहिले पनि राणा शासन ठिक थियो भन्ने मानिसहरूलाई लाग्दो हो, त्यो त लाग्न पायो नि।
हो, त्यसले गर्दाखेरि विचारधारा त जस्तो विचारधारालाई पेलेर लानुपर्छ। जस्तो अमेरिकन ब्रिटिस हुकुमतबाट विभिन्न प्रकारको कोलोनी थियो अमेरिका, युनाइटेड नेसन भयो, त्यो फिलाडेल्फिया सम्मेलनमा गएर चाहिँ 13वटा स्टेटले सङ्घ बनाए जब ब्रिटिस हुकुमत सकेपछि। त्यो जब स्वतन्त्र अमेरिका भयो, कसैको नाममा स्वतन्त्र भएको छैन। लिबर्टी भन्ने चाहिँ अहिले पनि तपाईँ न्युयोर्क जानुहुन्छ भने लिबर्टी भन्ने स्ट्याचु छ, स्वतन्त्रता भन्ने। हाम्रो त यहाँ त चाहिँ शहीदका चाहिँ ताँती छन्, 10 लाख पाइन्छ भनेर। जतिखेर जुन जुलुस निक्ल्यो त्यसमा चाहिँ नि गोली लगाएर मऱ्यो भनेदेखि शहीद हुन्छ।
मोहन सर, हजुर लगभग 8 दशक उमेरको होइन त,
हजुर हजुर हजुर।
लगभग 7 दशकभन्दा बढी लामो समय इतिहास राष्ट्रियता, प्रजातन्त्र र समाजवादका लागि, लोकतन्त्रका लागि लडेको कङ्ग्रेस पार्टीले मुलुकमा कुनै न कुनै हिसाबले यहाँको व्यवस्था, यहाँको समृद्धिका लागि योगदान गरिरहेको छैन र?
छैन। किन छैन भन्नुहुन्छ भनेदेखि
किन तपाईँले काङ्ग्रेसबाट कुनै लाभ नपाउनु भएर यसो भन्नुभयो?
होइन, मैले लाभ पाएको छैन भनेर भन्ने छ। मैले तपाईँको लाभ पाएको त गिरिजा प्रसादको एकदम भित्र भन्ने भित्रिया भन्ने पनि म आयो, सुशील कोइरालासँग म नजिक पनि छु, हामी सँगै पनि सुत्यौँ। तर तपाईँको कसैले यो भन्नुहोस् कि मोहन चापागाईंले यो मागेको छ भनेर, मैले उहाँहरूलाई त्यतिखेर पनि भन्थेँ, तपाईँलाई मैले किन समर्थन गरेँ गिरिजाजु भन्दाखेरि तपाईँ कम्युनिस्ट शास्त्रको विरोध गर्नुहुन्थ्यो। मार्क्सवाद भनेको दर्शन हो, पढ्नुहोस्, तपाईँहरू पढ्नुहोस्, दर्शन हो। हेगेलको दर्शनपछि आएको दर्शनको पाश्चात्य दर्शनको विकासक्रममा मार्क्सले भौतिकवादी दर्शन दिए, दृष्टिकोण भन्छ त्यसलाई। तर शासन गर्ने हुँदैन, तपाईँले शासन देश पक्षमा राख्नुपर्छ। त यही प्रसङ्गलाई मैले के भनेको छु भन्नुहुन्छ भनेदेखि चिनमा माओ सेतुङलाई कम्युनिस्ट भनिन्छ भनिँदैन। माओ सेतुङलाई, माओ सेतुङ कम्युनिस्ट होइनन्, मार्क्सका कम्युनिस्ट होइनन्, उनी आफ्ना कम्युनिस्ट हुन्। यही कुरो नेपालीलाई बुझाउन सकिनँ मैले। उनले के भनेको छ भने रुसको सोभियतवालालाई पनि तपाईँले मान्नुहुन्न, पाश्चात्यको डेमोक्रेसीलाई पनि तपाईँ मान्नुहुन्न, पाश्चात्य कन्ट्रीको तपाईँको डेमोक्रेसी कुन हो भनेर सोधेको छ। पत्रकारले सोद्धा उहाँले के भन्नुभयो भने न्यू डेमोक्रेसी भनेको छ, नयाँ जनवाद। उनले नयाँ जनवाद भनेर चाइनिजकरण गरे त्यसलाई।
भनेको नेपाली कङ्ग्रेसले चाहे 7 सालको प्रजातन्त्र स्थापनामा होस्, चाहे 46 सालको प्रजातन्त्र पुनर्स्थापनामा होस् अथवा जनआन्दोलन 62-63मा होस्, गरेको योगदानलाई तपाईँ योगदानै मान्नुहुन्न।
योगदान भयो सिद्धान्तविहीन योगदान, लक्ष्यविहीन योगदान
लक्ष्य त सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना छ त,
थिएन त्यतिखेर त 62-63 को आन्दोलनमा
अहिले त यथार्थ छ नि त।
47 सालको संविधान ल्याउँदाखेरि चाहिँ पञ्चायती व्यवस्थामा बहुदल आओस् भन्ने थियो। त्यसैले तपाईँले हेर्नुहोला त्यतिखेर काङ्ग्रेसका नेता त्रय भनिन्थ्यो, त्यो विधानमा काङ्ग्रेसको विधानमा लेखेको होइन, गणेशमान, किसुनजी, गिरिजा, उनीहरूकै झगडाले चाहिँ फेरि त्यो काङ्ग्रेसकै सरकार काङ्ग्रेसले गिरायो गिराएन गिरिजाको।
किसुनजी गिरिजा 51 मध्यावधि भयो
अनि किसुनजीकोलाई हराउन को लाग्यो? म साक्षी छु। अनि मलाई विकृति लाग्यो, मैले त्यो हाँस्थेँ म। मैले गिरिजा बाबुलाई स्पष्ट भनेको छ, तपाईँको पार्टीको अध्यक्षलाई तपाईँ किन हराउनुहुन्छ, हुँदैन मिल्दैन भन्दा या त तपाईँले अर्कै पार्टी खोल्नुहोस् किसुनजी र गणेश मान्जीलाई हटाएर, होइन भने एउटै पार्टीमा बस्ने हो भने हराउनु हुँदैन भन्दा उहाँले त्यहीपल्टदेखि अन्तर्घात भन्ने शब्द आयो आएन खड्का भाइ पत्रकारजी?
हो।
अन्तर्घात भन्ने शब्दै त्यतिखेर आएको। काङ्ग्रेसीहरूले नै, म काङ्ग्रेसी भन्छु, काङ्ग्रेस भन्दिनँ, काङ्ग्रेस र काङ्ग्रेसीमा भेद छ। काङ्ग्रेस भनेको सिद्धान्त हो, काङ्ग्रेस भनेको गणतन्त्रवादी होइन। विश्वेश्वरको काङ्ग्रेस पढ्नुहोस्, तपाईँले काङ्ग्रेसको योगदान भन्नुहुन्छ नि, मर्ने बेलामा पनि विश्वेश्वरले भनेको छ राजा यदि रहेनन् भने नेपाल रहँदैन भन्ने उहाँको वाक्य छ।
अनि अब त्यो त समयअनुसार सिद्धान्त विचार त बदलिन्छ नि, होइन र?
हुँदैन, हुँदैन। दर्शन, राजनीतिक सिद्धान्त दर्शन बदलिन्छ, बदलिनु हुँदैन। यो अहिले मैले कसैले मलाई पद दिएर आह्वान गर्छ हुँदैन, के अरे मोहन चापागाईं भन्छ भने नदेलान्, खोज्न पनि जान हुँदैन। किनभने नेपालमा गणतन्त्र ल्याउने अवस्था होइन। यो देश तपाईँले पूर्वको मान्छे, म 4 नम्बर भोजपुरमा जन्मेको, त्यहाँ राई छ, तपाईँको दोलखामा राईहरू छैनन्, पश्चिमतिर जानुभयो भने भएन। यो सारालाई एकीकृत गरेर यो एक बनाएको एकात्मक राज्य पृथ्वीनारायण शाहले हो।
त्यही त एकात्मक राज्यलाई बहुल राज्य बनाएर अनि सबै जनताको छोरो राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था किन खराब हो त नि?
खराब भएको छैन। अहिले नै तपाईँ भन्नुहोस्, एउटा कोशी प्रदेशको नाम राख्न सकेका छन्? काहीँ स्थिर सरकार छ, प्रान्त सरकार छ। अस्ति भर्खर कोही नि के केदार कार्की थिए अरे, फेरि अहिले हिक्मबहादुर कार्की आए अरे। त्यस्तो संसारको इतिहासमा हुन्छ? 6-6 महिना एक एक महिना सरकार बन्छ? यो चलेको भन्नुहुन्छ तपाईँ?
त्यो त अब नयाँ नयाँ छ, अभ्यास गर्दै होला नि, मिलाउँदै होला नि सर।
फेरि राजनीतिमा अभ्यास हुँदैन, पहिले दर्शन हुन्छ। माओ सेतुङले चाहिँ चिङच्याङहरू त्यो फोर ग्याङ जब कल्चरल रिभोल्युसन गर्न खोजे नि, माओ सेतुङले रोकिदिए। त्यतिखेर सारा बुद्धका स्ट्याचुहरू, बुद्ध विहारहरू तोडफोड गर्न थालियो। त एकैचोटि कल्चरमा हमला भयो भएन? यहाँ स्ट्याचुहरू लडाइयो, संसारको इतिहासमा लडाइन्छ त्यस्तो? त्यो त ऐतिहासिक घटनाक्रममा आएकालाई राख्नुपर्छ प्रतीक। हाम्रो नेपालमा यो कुरो भएकै छैन। किन यो भएको भने नेताविहीन देश छ यो, नेता छैन।
नेताविहीन भन्नुहुन्छ, यति धेरै राजनीतिक दल छन्, यति धेरै,
फेरि दल हुन त तपाईँले सङ्गठन गर्नुभएको छ। यहाँ भर्खरै पनि म यता आउने बेलामा चापागाईं समाज बनाएर छ, खड्का समाज बनाएर छ, अर्याल समाज बन्छ, फेरि चल्छ। अस्ति फेरि फुटो माओवादी के के भन्ने पनि सुनेको थिएँ। जनता समाजवादी पार्टी भन्ने अहिले 3वटा भयो अरे अस्ति, हिजो अस्ति नै। किन फुटेको भन्नु त, कुन सिद्धान्तमा? एउटा लाउतीको अर्कै भयो अरे पहिचानवादी, तपाईँहरू नै हो लेख्ने। अर्को एउटा अशोक राईजी, अशोक राईजीसँगले त बिर्सिनु भएको छैन भने सुशीलाजीका श्रीमान हुन्, म चिन्थेँ उहाँलाई, अब अहिले छ छैन कोही। उहाँको एउटा पार्टी भयो अरे। उपेन्द्र भाइलाई म पुष्पलाल कम्युनिस्टमा रहँदैखेरि उहाँ पुष्पलाल पार्टीको प्रगतिशील विद्यार्थी मोर्चाको उपाध्यक्ष हो। मलाई दाजु भन्छन्, अहिले पनि माया नै गर्छन् शब्दले। अहिले 3वटा भयो भएन? यो के को निम्ति भएको? पदको निम्ति, सुविधाको निम्ति। राष्ट्रलाई के दिए? मेरो भनाइ हो,
यसरी विश्लेषकहरूले आलोचना मात्रै गरिराख्ने दलहरूले।
आलोचना होइन। अहिले पनि कसैले चलाओ, यदि गणतन्त्र छ भने राजासँग सम्झौता गरेको छ भने त्यो सम्झौता पालन गर्न सक्दैनौँ हामी भनेर चाहिँ भन्नु पऱ्यो प्रचण्डजीले।
65 जेठ 15मा तत्कालीन संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिसकेपछि मुलुक धेरै अगाडि बढिसक्यो मोहन सर।
यो त तपाईँको सयौँ वर्ष पनि चल्छ। यी सम्पन्न धनी मान्छेले त्यो दास बनाएर जतिखेर पनि राख्छ। विदेशीहरू धनी छन्, हामी गरिब छौँ, बनाइरहन्छ।
जनताको मतबाट गरेका छैन सर,
जनताको मत छ भनेदेखि अस्ति जनता पार्टी फुट्यो, जनताले दिएको कसलाई मत?
जसपालाई दिएको
जसपालाई दिएको त अहिले कतिवटा भयो?
तिनवटा भयो।
अनि तपाईँले खड्गौली र प्रचण्डजी एउटै पार्टी भएर लडेनन् चुनावमा गए एकपल्ट
74को आम चुनाव नेकपाको ब्यानरमा लडे, 2/3 झन्डै ल्याए,
लडे, अनि लडे, अनि 2/3 ल्याए। तिनीहरूले जनतालाई केही दिए कि आफै आफै फुटे पदमा पाएपछि?
3 वर्ष स्थिर सरकार दिए नि।
होइन, फुटे फुटेनन्। मेरो भनेको म
निर्वाचन आयोगले फुटाइदियो नि त्यतिखेर।
निर्वाचन आयोग कसले दियो? संवैधानिक निकाय हो, कसले नियुक्त गर्छ? अर्को माधव नेपालजीको पार्टी फुटाउनको निम्ति चाहिँ प्रचण्डजी र शेरबहादुरजीले के के लीला गर्नुभयो? पुरै चाहिँ अलग्गै विधेयक ल्याउनु पऱ्यो परेन? यसको मतलब के भने राष्ट्रलाई र जनतालाई के दिए? त्यो त म के भन्छु भने तपाईँ अब खड्का, तपाईँ शिवजी मान्नुहुन्छ होला, शिवजीको लिङ्ग हुन्छ हुँदैन? हामीले हेर्दा त पुरुषै स्वरूप देखाएका छौँ। शिवको लिङ्गलाई ज्योतिर्लिङ्ग भनिन्छ। ज्योतिर्लिङ्ग भारतमा मात्रै छ कि एउटा लिङ्ग भएको नेपालको लिङ्गलाई पनि यहाँ महेन्द्रेश्वर, पिण्डेश्वर, हलेसी महादेव यी सबै लिङ्ग होइनन् र? ऊ प्रचण्ड भाइ यहाँ चाहिँ के अरे मान्दिनँ भन्नुहुन्थ्यो, उहाँ महाङ्काल पुग्नुभयो। म भन्छु सिद्धान्त मान्ने मान्छे पुग्दैन।
भारतमा प्रधानमन्त्रीको हैसियतले गएका बेलामा उज्जैन पुग्नुभयो, पुग्नु भएन?
सिद्धान्त नमाने पनि जनताले यिनै दलहरूलाई, यिनै नेतालाई भोट दिन्छन् त।
बाबा माने त बाबा यहाँ सुन्नुहोस्। अच्छा, तपाईँको 47 सालदेखि यता कति मन्त्री भए? पञ्चायतकालमा तपाईँकै जिल्लामा पनि मन्त्री भएका थिएनन्। वन सुदृढीकरण के भन्नेमा पनि तपाईँकै कृष्णप्रसाद चाहिँ के अरे उप्रेती हुनुहुन्थ्यो, हुनुहुन्न थियो। अहिले उहाँहरू कहाँ पुग्नुभयो? विचार र सिद्धान्त नभए शेरबहादुर समाप्त हुन्छन्। प्रचण्डजी अहिले हिजो जुन जनयुद्धकाल ठिक छ बेठिक छ कसो छ त्यो म जान्दिनँ, म नमानौँला, तर एउटा प्रक्रिया थियो भने मैले त्यतिखेर अपर हाउसको सदस्य थिएँ, मैले विरोध गरिनँ। तर उहाँले गएर 7 सालमा दिल्ली धोका हो भन्ने कम्युनिस्ट 12 बुँदे सम्झौता गर्न कहाँ जानुभयो?
नयाँ दिल्ली
अनि प्रचण्डजीको पार्टी अहिले कतिवटा भइरहेछ त्यही।
करिब दर्जन।
अनि बाबा मेरो भनाइ के हो भने देशलाई तपाईँले के दिनुभयो? बरु मोहन चापागाईं मरेर जाला, कसै न कसैले खोज्यो। यो आजै तपाईँ खड्का भाइले मलाई सोध्नु भएको छ, काहीँ न काहीँ त युट्युब सिट्युबमा केही रहला, मेरो विचार त रहन्छ नि त।
यो व्यवस्था ठिक छैन, नेता ठिक छैन, दल ठिक छैनन्, सिद्धान्तविहीन भए भन्नुभयो, सिद्धान्तविहीन भए भन्नुभयो नि त होइन?
मैले कसैलाई ठिक छ, मैले सबैलाई ठिक छैन, कसैलाई ठिक पनि भन्दिनँ, म आफू ठिक पनि भन्दिनँ। म मनुष्यको नाताले दर्शनमा आफू मात्रै ठिक भन्नु हुँदैन। तर अहिले जो प्रक्रिया छ, दुईटा पार्टी बनाउन्,
नेपाल दुई पार्टी सिस्टममा जानु पर्यो, तीन पार्टी।
तीन पार्टी, धेरैभन्दा धेरै तीन पार्टी। अब अहिले तपाईँको भन्नुहोस्, फेरि जुन पार्टी बनाए नि हुन्छ, भविष्य के गर्ने, कम्युनिस्टहरू जति च्याखे थाप्नेमा नबस्नु, ज्वाडे हुन्छ नि ज्वाडे, अनि च्याखे थाप्ने कतिवटा कम्युनिस्ट पार्टी छन् भन् त?
कुन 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 पार्टी?
मार्क्स कतिवटा थिए? मार्क्सको घोषणा कम्युनिस्ट घोषणापत्र त
कार्ल मार्क्स त एउटै थिए, दास क्यापिटल त एउटै हो,
एउटै हो त। अहिले चाहिँ यहाँ कतिवटा कम्युनिस्ट पार्टी छन्?
दर्जनभन्दा बढी छन्।
अनि के को निम्ति भएका?
साम्यवाद ल्याउन उनीहरूकै शब्दमा
फेरि उनीहरूको शब्दमा भएर साम्यवाद भन्ने कहाँ रुसमा पनि आएको छैन, चिनमा पनि आएको छैन, आउँदै नआउने। म पनि पुष्पलालको पार्टीमा काम गरेँ, आउँदै आउँदैन, त्यो हुँदै हुँदैन,
भन्यो कि नेपालका कम्युनिस्ट पार्टीहरू सब मिथ्या हुन्,
मिथ्या हुन्।
तर जनताको अपार समर्थन छ नि।
फेरि अपारसम्म त तपाईँसँग विकल्प छैन भने खानु पऱ्यो परेन। महाभारत भन्ने त सुन्नुभएको छ नि, ऋषिमुनिहरूले चाहिँ नि कुकुरको मासु खान्छन्, केही खाँदैनन् नि। तर त्यहाँ आपद धर्म भनेको छ, तपाईँको प्राण रक्षा गर्नु छ भनेदेखि जे खाए पनि हुन्छ, तर अर्को पदार्थ विकल्प छ भने खान हुँदैन। सुन्नुहोस्, अब यहाँ विकल्प छैन।
मोहन सर, लगभग आधा दर्जनभन्दा बढी कम्युनिस्टहरू प्रधानमन्त्री भए यो मुलुकमा।
हजुर
6 दशक जतिको त उनीहरूको सङ्घर्षको इतिहास छ, बलिदान गरेका छन्।
बाबा, मैले पनि सङ्घर्ष गरेँ बाबा। म त्यो बक्लौरिया भन्ने मैले चाहिँ 26-27 सालतिर प्रभुनारायण चौधरी र म भएर ल हाम्रो राज्य कायम भयो भने भोलिपल्ट मिलिट्री आए, शाही सेना आए, हामी भाग्यौँ चार कोसे झोडा धरानको, अनि आएर फारी सन्जामा बसियो। म पनि थिएँ बनारसमा, दुईचोटि जेल गएँ म। राजा गएको बेलामा हामीलाई थुन्थ्यो अनि मात्रै राजा जान्थे। तर त्यसको के मेरो म भैरवामा पनि मलाई थुनेको छ बाबा। मैले गएँ, सबैभन्दा धेरै सङ्घर्ष गर्ने कम्युनिस्टलाई अलपत्र पारेनन् मोहनचन्द्रलाई। मण्डेला भन्थे, नेसनल मण्डेला भन्थे, सबैभन्दा धेरै जेल जाने भन्थे। अब मदन भण्डारी चाहिँ जुन बेलामा तपाईँ उहाँ हुनुहुँदो रहेछ, म चाहिँ दोलखाको मदन भण्डारीलाई मारियो भनेर उत्पात गरेर गरेन एमाले
दासढुङ्गा हत्याकाण्डै भन्थ्यो त्यति बेलाको एमाले,
भन्थ्यो त। अहिले उहाँकै श्रीमती नै राष्ट्रपति हुनुभयो भएन, पत्ता लगाउनु भयो होइन?
दुईचोटि हुनुभयो
राष्ट्रपति जतिचोटि हुनुहोस्। अनि विद्या भण्डारीजीले दिएको राष्ट्रलाई के? उहाँले त राष्ट्रपति पद पाउनुभयो, 1.5 लाख 2 लाख के अरे कति 1-1.5 लाख कति पेन्सन सेन्सन पाउनु होला। राष्ट्रलाई के दियो? बरु मदन भण्डारी मरेर गए पनि एउटा दर्शनमा बहुदलीय जनवाद भनेर उसले दियो मार्क्सभित्र,
नेपाली क्रान्तिको मौलिक।
उसले एउटा सिद्धान्त दियो नि त। अहिले त्यसैलाई माधव नेपालले पनि यो छोड्दिन भन्छ, खड्गले पनि यो छोड्दिन भन्छन् नि त।
असली चाहिँ को हुन् त? माधव नेपालवाला हुन् कि?
फेरि कम्युनिस्ट भन्ने नै संसारमा शासनमा दर्शनमा जान्छन् भने सबै असली, शासनमा जान्छन् भने संसारमा एउटै पनि देशमा एउटै पनि राष्ट्रमा कम्युनिस्ट शासन आएको छैन, आउँदै आउँदैन।
त्यो सम्भवै छैन।
नेपालमा त कम्युनिस्टहरूले 2072 सालको संविधानमा समाजवाद उन्मुख भनेर लेखाइसकेका छन् त।
अनि फेरि लेख्न त जे लेखेँ मैले नेपालवाद लेखेँ, नेपाली जनताले साथ दिएन मलाई, यस्तै सत्य कुरा गरेँ साथ दिँदैन, सत्यले साथ पाउँदैन। साम्यवाद भनिसकेपछि प्राकृतिक अवस्थामा रिटर्न हो कि होइन, वापसी हो कि होइन? राज्यविहीन समाज र वर्गविहीन समाज भनेपछि वापसी भयो भएन असभ्यतातिर, अनि मार्क्स फेल भयो भएन। रुसमा कम्युनिस्ट भएको भएदेखि अहिले युक्रेन युद्ध हुन्थ्यो, रुसको सङ्घ तोडिन्थ्यो, रुससँग तोडियो, तोडताड भयो भएन। तर अमेरिका तोडताड भएन। अमेरिका 13वटाबाट सुरु भएर अहिले 50वटामा पुग्यो। किनभने सङ्घ बनाउँदाखेरि इच्छाले बनाइछ।
भनेको तपाईँ काङ्ग्रेसलाई पनि कम्युनिस्टलाई पनि सिद्धान्तवादी दल मान्नु,
बाबा काङ्ग्रेस भनेको सिद्धान्त के हो भने कम्युनिस्टसँग नमिल्ने, सोसलिस्ट इन्टरनेसनलको मेम्बर सदस्य छ, राजतन्त्र नमास्ने, संवैधानिक राजतन्त्रमा संसदीय व्यवस्था ल्याउनेलाई काङ्ग्रेस भनिन्छ।
त्यो तपाईँको पालाको बुझाइ होला। अहिलेको पालाको त लोकतन्त्र गगन थापाहरूले नेतृत्व गर्ने काङ्ग्रेस हो नि अहिले त।
होइन होइन, अहिले पनि त्यही छ। फेरि गगन थापा त्यही भएर अलिक दिन चम्किनुहुन्छ, भोलि पर्सि हेर्नु होला। ऊ तपाईँले त्यो फेसबुकै केमा हेर्नुहोस् त, मैले गगन थापा र विश्वप्रकाशलाई जम्मा दुईटालाई उनीहरूलाई पुगो पुगेन, फेसबुकमा यी युवा आए अब काङ्ग्रेस सपार्छन् कि भनेर भने। शेखरजी एक दुईसँग राम्रै भेट भएको हो मेरै घरमा, तपाईँ कम्युनिस्टसँग मिल्नुहुन्न भने म समर्थन गर्छु, नभए गर्दिनँ भने। बाबा सिद्धान्त भनेको त तपाईँको विश्वेश्वर सबैभन्दा धेरै प्रधानमन्त्री भए कि शेरबहादुर?
शेरबहादुर त हुनुभयो नि पटक पटक त
अनि नेपालको इतिहासमा दुनियाँको इतिहासमा नाम कसको छ, विश्वेश्वरको कि शेरबहादुरको?
विशेषहरूको।
किन हेर्नुहोस् तपाईँहरू जस्ता पत्रकार, मैले आज होइन आजभन्दा 3 दिन पहिले लेखेँ, हे पत्रकार हो तपाईँहरू नै यो देश बचाओ, अब अरूको जिम्मा छैन।
अब अहिले त नयाँ दलहरू पनि उदा छन् नि मोहन सर।
फेरि नयाँ दल उदाएर पनि हुँदैन। अहिले चाहिँ नयाँ दल तपाईँले रवि लामिछानेहरूको भनेको भएको होला, अहिले काण्डै काण्ड भएर सदन चलेको छ।
त्यो त काङ्ग्रेसले सत्ता छोडेको तुष्टि पोख्नलाई संसद अवरोध गरे भन्छन् त।
अनि बाबा सत्ता पक्ष र प्रतिपक्ष भने तपाईँले पार्लियामेन्टरी सिस्टमको विकासको इतिहास ब्रिटिसबाट सुरु भएको उहाँहरूले पढ्नुहोस्। ब्रिटिस परम्परामा राजालाई अहिले पनि मान्छे मान्दैनन्, किनभने राजा हस्तक्षेप गर्नुहुन्न। अनि त्यहाँ यो लोवर हाउस र अप्पर हाउस भन्ने सिद्धान्त कहाँबाट आएको? ब्रिटिसबाट। यो तल्लो सदन भनेको तलतिर बस्ने, माथिल्लो सदन भनेको माथितिर। अब यहाँ त बनाइएको छ। अब तपाईँले भन्नुहोस् अहिलेको संविधान ल ठिक छ अरे, समानुपातिक भनेको आदर्श के हो त? जसको प्रतिनिधित्व हुँदैन, जसलाई सदनमा चाहिएको छ कानुन बनाउने ठाउँमा
समावेशी रूपमा प्रतिनिधित्व गराउने
गराउने भनेर। तर शेरबहादुरजीले कसलाई दिनुभयो? आर्जुजीलाई। बालकृष्ण खाँडले कसलाई दिनुभयो? मन्जु खाँडलाई।
मन्जु खाँडलाई
अनि त्यहाँबाट हाम्रा चाहिँ नि के अरे के जसरी पनि त हुन सकिन्थ्यो नि। प्रचण्डजीले एउटा चाहिँ मेयर बनाउन छोरीलाई कति गर्नुभयो
भाइलाई राष्ट्रिय सभामा पनि लानुभयो,
राष्ट्रिय सभाको अध्यक्षमा, त्यो सभासँग त ठिकै छ। भनेपछि यो हाम्रो शेरबहादुरजी जेल उतार्नु भएको मान्छे हो कि, प्रचण्डजी जनयुद्ध गरेको कि नगरेको अरू मरे उहाँ बाँच्नुभयो।
जनयुद्ध लडेको मान्छे हो।
किनभने तपाईँलाई म बताइदिउँ, त्यतिखेरका केही व्यक्तिलाई म राम्ररी चिन्छु, म उनीहरूको घरमा पनि गएको छु। मोहन वैद्य भन्ने नाम सुन्नुभएको छ, सिपी गजुरेल भन्नु पनि सुन्नुभएको छ।
हजुर,
सिपी गजुरेल, मोहन वैद्य, प्रचण्ड, बाबुराम, यी चारैजना। बाबुरामजीले नबिर्सिनु भयो के गर्नुभयो, उहाँ र म एउटै मञ्चमा मेरै घरमा आएर म बसेको ठाउँमा आएर मलाई लिएर जानुभएको छ हिसीलाई हामी र उहाँले। दुईजनालाई इन्डियाले थुनो चारवटा मध्येमा दुईजनालाई किन थुनेन लु भन्नुहोस् हो खड्का दाइ? सिपी गजुरेललाई
हाम्रा दर्शकलाई तपाईँलाई थाहा रहेछ, हाम्रा दर्शकलाई तपाईँ बताइदिनुहोस् न।
हो उहाँहरू इन्डियाप्रति नरम हुनुभयो, उहाँहरू राष्ट्रवादी हुनुभयो। अहिले नै तपाईँ कुनै राजनीतिक नेताले कुनै नेता उसमा घुर्काएको सुन्नुहुन्छ। अब अहिले चाहिँ तपाईँहरूले लेख्ने के बनाएको छ भने समीकरण बदल्न आँट्यो भन्छ भन्छ। जनताको के काम हो, नीति कार्यक्रम के हो, केही भन्ने कुरामा बहस हुन्छ। समीकरण बदलियो अरे, अनि फलानाले विश्वासको मत पाएन अरे।
यो सबैको जड समस्या चाहिँ के हो?
जड के हो भने हाम्रो देश पहिलो यो काम के गरिदिनु पर्थ्यो भने विश्वेश्वर र राजा महेन्द्र नमिल्नु नै दुर्भाग्य हो।
त्यो त बितेको कुरा भयो, अहिले पञ्चायत गइसक्यो।
हो अहिले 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 पनि ठिक छ, म गणतन्त्रवादी नहुला, राजासँग सम्झौता गरेर यिनीहरूले 5वटा बुँदा गरेको हो, 11 गते वैशाख 11 गतेको घोषणा, त्यो पालन गरेको
2065 जेठ 15बाट मुलुक धेरै अगाडि बढिसक्यो सर।
होइन। अगाडि त बढिरहन्छ, चलिरहन्छ सरकार। तपाईँको चाहिँ नि प्रान्त सरकार 6 महिना चलेको सरकार छ,
त्यो त अभ्यासमा यिनीहरूले फेरि सुधार्दै ल्याउलान् नि त, कमजोरीहरू त सुध्रिन्छ नि।
अब सुध्रिँदैन। राजनीतिमा सुधार हुँदैन। राजनीतिमा बरु निरङ्कुशी शासक भए पनि प्रचण्डले गरून्, सबैलाई पेलेर लगाउन्, जनताको निम्ति काम गरून्, म समर्थन गर्छु। ऊ खड्गबलीले गरून्, म समर्थन गर्छु।
यो त लोकतान्त्रिक व्यवस्था हो नि, कहाँ तानाशाहको कल्पना गर्छन् त?
तपाईँ देशको विकासको कुरा गर्ने कि देशको सम्पन्नताको कुरा गर्ने कि जनताको हितको कुरा गर्ने कि राष्ट्रियताको जगेर्नाको कुरा गर्ने कि अहिले के भइसक्यो? राष्ट्रियता त तपाईँको केही छँदै छैन। तानाशाहले पनि राष्ट्रियताको रक्षा गर्छ भने हुन्छ, केही फरक पर्दैन।
100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्दैछ त, अस्ति भर्खर निर्णय गरेको प्रचण्ड क्याबिनेटले। अनि
ए भगवान्, यहाँ सुन्नु, राष्ट्र ब्याङ्कले नाप्ने हो भनेर त्यो फेसबुकमा म पढ्छु। अर्को चाहिँ नि चुच्चे नक्सा मात्रै होइन, अर्को कुरा तपाईँको खड्गबलीको कुरा ल्याउनु भयो तपाईँले। अयोध्या यहीँ छ भन्नुभयो भएन
चितवनको ठोरीमा छ भन्नुभयो।
भन्नुभयो, तर त्यसलाई लगाउन सक्नु पऱ्यो नि त। फेरि इन्डियाले उहाँलाई प्राइम मिनिस्टर बनाइदिने खेल खेलो भने उहाँ अब एउटा इन्डियाको राजदूत आउने साथ उहाँहरू चाकडी गर्न जान्नुहुन्छ।
यो इन्डियालाई गाली गरेर आफ्नो कमजोरी ढाकछोप गर्न पाइन्छ?
गाली गर्ने होइन, मैले त कहिले गरिनँ। मैले त जुन बेलामा विस्तारवाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्थे मोहन विक्रमहरू, यी प्रचण्डहरूको गुरुहरू, अमेरिकन साम्राज्यवाद भनेर भन्थे। मैले यो नभनौँ, आफ्नो देशको कुरा गरौँ भन्थेँ त्यो बेलामा पनि। अहिले पछि चाहिँ नि एमसिसी फेमसिसी पास नगर्ने भनेर पहिले चाहिँ नि निर्णय गरे नि माओवादीहरूले।
व्याख्यात्मक टिप्पणीसहित त्यही संसदले पास गर्यो नि।
अब बाबा त्यो के भने कम्युनिस्टको एउटा के भने त्यो यो धर्मशास्त्र मैले दर्शनमा आधारित पास गरेको छ कि त्यो धर्मशास्त्रमा के छ भने अवच्छेदका अवच्छेदैन के के भन्ने चाहिँ हुन्छ, कहाँबाट आत्मा कहाँ छ, परमात्मा कहाँ छ, त्यो खोज गर्ने होइन सरकार भनेको।
हजुर,
शासन गर बाबा। अहिले यहाँ चाहिँ नि तपाईँको प्रचण्डजीको शासनै छैन।
कसको छ त?
एउटा अस्ति नै तपाईँले एउटा मन्त्रीलाई हेरफेर गर्न सक्नुहुन्छ कि खड्गबलीजीले पठाएको चाहिँ नि मान्छे राख्नुपर्छ उहाँको?
त्यो त गठबन्धन सरकारमा साझेदार दलको कुरा सुन्नुपर्छ।
हो, त्यही भएर नेता छैन भनेको। नेताले निर्णय गर्छ, नेताले मार्ग बाटो देखाउँछ।
अब मलाई यो बताइदिनुहोस् मोहन सर, यो व्यवस्था खराब हो कि व्यवस्थापक अयोग्य अथवा
संसारमा कुनै पनि व्यवस्था खराब हुँदैन। विचारमा चल्नुपर्छ, सिद्धान्तमा चल्नुपर्छ, आदर्शमा चल्नुपर्छ। अनि सरकार चलाउनेको नीति कार्यक्रम हुन्छ। नीति कार्यक्रम जनपक्षीय हुनुपर्छ, जनतामा जानुपर्छ।
तपाईँ उपेन्द्र यादवलाई चिन्नु हुँदो रहेछ, उहाँको पार्टीको अब भविष्य के हुन्छ, उपेन्द्र यादवको राजनीतिक भविष्य के हुन्छ,
ल मलाई उहाँसँग के मतलब भविष्यको निम्ति?
तपाईँको ब्रह्मले के देख्छ भने क्या?
मलाई म त्यस्तो भविष्यमा त म ज्योतिषी हुँ, तपाईँले एक्लै बस्नुभयो, टिभीमा बोल्न लाउनु भएन भने हात हेर्छु। मैले त्यो किरोदेखि लिएर सबै किताब पढाएको छु। अहिले यो म तपाईँको नेपालमा नेपालवाद नआइकन, कुनै नेपाली नेता नभइकन, नेपाली विचार नभइकन, बाहिरका विचारले बाहिरका सोचले नेपाल बन्दैन भनेर 40 सालदेखि म चिल्लाइरहेको छु।
नेपालवादको अनुसरण कसले गरिदिने त?
बाबा अच्छा, मार्सले दर्शन दिए, त्यतिखेर उनको शासन आयो? कहिले आयो? 100 वर्षपछि आउला। म मोहन चापागाईको सिद्धान्त मलाई के फरक, म कहीँ बाग्ने गएको छुइनँ, कसैले के गर्नु
अनि तपाईँ काङ्ग्रेसलाई अब राजा सहितको काङ्ग्रेस हुनुपर्छ भन्नुहुन्छ, त्यो त उल्टो कुरो भएन, बगेको नदी फर्किँदैन भन्छन्।
लगाएर मेरो विचार न हो त्यो त। ऊ ज्ञानेन्द्र राजालाई मैले चाहिँ के अरे राजा राजतन्त्र शाश्वत छ, मर्दैन, राजा मर्छ। राजा आऊ देश बचाउ भन्न पनि त म गएको छुइनँ। कहाँबाट आउने राजा?
राजा आउने देश होइन। राजतन्त्र नेपालको आवश्यक छ कि छैन भनेर।
त्यही राजतन्त्र निरङ्कुश भयो भनेर त 62-63को जनआन्दोलनले फ्याँकेको, 65को संविधान सभाले सदर गरेको।
ओ खड्का भाइ, ओ खड्का भाइ, तपाईँलाई म दार्शनिक हुँ। दर्शन, सुकरात भन्ने नाम सुन्नुभएको छ? ऊ एक्लै बोलिरहन्थ्यो, कोही पनि थिएन। उसलाई त श्रीमतीले चिया खान दिँदाखेरि पनि चिया खाएन भनेर आएर तातो चियै खनाइदिन्। तर सुकरातको नाम भयो कि अरू ग्रिसमा अरू पनि मान्छे थिए। उसले एउटा दर्शन दिएर मऱ्यो, अरस्तुले एउटा दर्शन दिएर मऱ्यो, मार्क्स जे हुन् उनले एउटा दर्शन दिएर मरे। तर हाम्रा नेतामा, हाम्रा यहाँका मान्छेमा आदरणीय नेपालीहरूले के दिनु भइरहेछ? मेरो प्रश्न यो हो। मोहन चापागाईंले मन्त्री पाएन, के पाएन, त्यो मन्त्री पाएका दिन अहिले त कति छ म जान्दिनँ। पहिले मन्त्री नियुक्ति हुने साथै 2 लाख पाइन्थ्यो त्यो डेकोरेसन फेकोरेसनको। अब मानिलिनु अस्ति हिक्मत कार्की हुनुहुन्थ्यो, के अरे केदार कार्की, अहिले हिक्मत, फेरि त्यो मन्त्रीमण्डल बन्नु 3 जनाको के के एउटा राणा हुनुभइरहेछ क्या। अब त्यो राजस्व खर्च मात्रै भयो भएन। आज एउटा चक्रपथ राम्रो बनाउने हिम्मत छ छैन चाहिँ के अरे नेपालको राजस्वले पुग्छ। इजरायल एक्लै लडिरहेछ छैन।
भनेको तपाईँ नयाँ राजनीतिक नेतृत्व दलबाट पनि आशावादी हुनुहुन्न?
फेरि म त सधैँ छ भए त काहीँ लागिहाल्थ्यो नि क्या खड्काजी। अच्छा, एउटा तपाईँहरू रवि लामिछानेले मिडिया तपाईँहरू जस्तै कर्मी, सञ्चारकर्मी रमाइलो हुन्छ, उहाँले चाहिँ लिएर आउनुभयो, उहाँ हुनुभयो। एकैचोटि उहाँले गृहमन्त्री नै किन खोजेको त भन्नु त?
योग्य हुनुहुन्थ्यो, जनताले सबैभन्दा धेरै भोट दिएर जिताएको हो सर।
त बाबा जनताले यो रविले केही गर्छ भनेर पठाएको, मन्त्री हुन पठाएको होइन। मलाई म
अनि केही गरेर देखाउनु त सरकारमै जानुपर्छ नि।
मन्त्री हुन्छु भनेर जनतामा भोट मागिँदैन। म
म सरकारमा जान्छु भनेरै भोट मागिन्छ नि।
जनताको म यो यो काम गर्छु भनेर उहाँले बस फ्री गरिदिएको छ अरे महिलाहरूको कसलाई, यो चाहिँ म जान्दिनँ हो कि। तर उहाँको नीति के त? जस्तो अहिलेकै सन्दर्भमा म भन्छु प्रान्त सरकार चाहिँदैन, यो एकात्मक राष्ट्र हो भन्छु। म असफल हुँला, म चाहिँ नि के अरे अहिले पनि संवैधानिक राजतन्त्रलाई कायम गर, नभएदेखि पहिलो नम्बरमा जनकपुर जान्छ, लुम्बिनी जान्छ। अहिले पनि बुद्ध उतैको हो भनेर भन्छन्, भन्दैनन्, किन उनीहरूलाई त्यति चाहिएको छ। अनि अमेरिकनहरूलाई अलिकति चाहिँ नि के अरे यसो चिनसिनलाई बार्गिङ गर्न चाहिएको छ। अनि नेपालले आफ्नो आर्जनले के खाएको छ? तपाईँको आर्जन भएन भने तपाईँको घर परिवारले पनि पत्याउँदैन।
तपाईँले यसो भनिरहँदा पनि तपाईँ 80 वर्षको हुनुभयो, नेपाल त आफ्नै गतिमा आफ्नै लयमा अगाडि बढेकै छ नि सर।
बाबा म नभए पनि चलिरहन्छ। तपाईँको राम्रो र नराम्रोमा चल्नेसँग चाहिँ सवाल न हो। यो अहिले चाहिँ नि इन्डियामा नेहरू केही होइन भनेर मोदीजी आउनु भएको छ
जनताले पत्याएका छन्,
हो, त्यो लान सक्नु पर्यो उनले, अरू कोही जाँदैन भाषण गर्न। उहाँ ठिक हुनुहुन्छ बेठिक हुनुहुन्छ मेरो विषय होइन। तर यहाँ त के भने कहिले प्रचण्डजी शेरबहादुरको, अब एक दुई दिन पहिले मैले देखाएको थिएँ यसो मिडियामा, शङ्कर पोखरेलजी र काङ्ग्रेसको वार्ता भइरहेछ, अब एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने अरे।
त्यो सम्भावना देख्नुहुन्छ?
फेरि मलाई यो मतलबै छ, यो नेपालमा हुँदै हुँदैन, केही पनि हुँदैन, केही पनि गर्न सक्दैनन्। अलिकति मन्त्री भन्छन् जान्छन्। मैले अनि म के भन्छु भने मन्त्री, सन्त्री, लखतन्त्री अनि जनतन्त्री, त्यति हुने हो।
यति धेरै निराशाको कुरा गर्नुभयो, यति पाएको मानिस
फेरि मलाई निराशै छैन, म दार्शनिक मान्छे हुँ, दार्शनिक कहिले निराश हुँदैन, आउँछ एक दिन न एक दिन। नेपाल रहन्जेलसम्म एउटा न एउटा कोही जन्मिन्छ, आउँछ सिद्धान्त बोकेको मान्छे।
त्यो जनताबाट आउँछ कि राजनीतिक दलबाट आउँछन् कि सेना सैनिक सुरक्षा शक्तिबाट आउँछन्?
राजनीतिक दल त जनताले बनाउने हो, जनताले बनाउने हो राजनीतिक दल।
जस्तै को
जनविद्रोहबाट पनि नेता भएका छन्। ऊ अहिले एक्लै पनि त्यो जैन चाहे जेसुकै होस्, एक्लै पनि त्यो युक्रेनको राष्ट्रपति लडिरहेको छ छैन, चाहे विदेशी नै गरोस्, सहयोग गरोस्, अमेरिकाले गरोस्, अर्काले गरोस्, युरोपले गरोस्, नाटोले गरोस्।
जेलेन्स्की
त्यसैले नेतृत्व भनेको दरिलो हुनुपर्छ। मेरो भनाइ के भने कम्युनिस्टहरू एक ठाउँमा मिलुन्, यही गरेर जान्छन् भने काङ्ग्रेस पनि अहिले अस्ति नै म बाहिर थिएँ, अनि मेरो एउटा नातेदारकै मान्छेले कोइराला परिवारको हो, म त बीपी काङ्ग्रेसमा छु भनौँ।
मिलुन
अहिले त काङ्ग्रेस पनि कतिवटा भएका रहेछन् भने बीपीका नाममा गोडा 5-7 एक। ल, शेरबहादुर काङ्ग्रेस, अनि सुनिल शेरचन के काङ्ग्रेस। ल, अनि त्यसैले यसरी हुँदैन। तपाईँले एउटा पार्टी बनाउनुहोस्, बसिरहनुहोस्। अमेरिकामा दुइटै पार्टीको चलिरहन्छ नि त, ब्रिटिसमा पनि दुइटै पार्टीको चल्छ।
तत्काल तपाईँ त्यस्तो तपाईँले चाहे जस्तो राजनीतिक नेतृत्वको उदय हुने सङ्केत देख्नुहुन्छ?
बाबा यो नेपाली जनता भनेको धर्म खोज्न विदेश जान्छ, नोकरी खोज्न विदेश जान्छ। अब तपाईँले चाहिँ नि अहिले केदारनाथको पट खुलो भन्दै थियो, अब यहाँका क्षेत्रीय बाहुनहरू यिनीहरू छन् नि शिव मान्ने, यहाँको पिण्डेश्वर दर्शन गर्दैनन्, उहाँ जान्छन् केदारनाथ, अनि उहाँ गएर एक्सिडेन्टमा मरेको भन्ने तपाईँले सुन्नुहुन्छ। यो चेतना यहाँ जागृत हुनु पर्यो। म त्यसैमा लागिरहेको छु। तपाईँले देवघाटलाई हरिद्वार बनाए हुन्छ हुँदैन, सङ्गम न हो, विकास गर्न सक्नु पर्यो। तपाईँको कर्णालीको सङ्गमलाई चाहिँ नि के अरे तीर्थस्थल विकास गरे हुन्छ हुँदैन। अस्ति जसले गरो चतरामा चाहिँ नि के अरे कुम्भ मेला भनेर लगाइदियो नि त, कमसेकम एउटा काम त हो नि, बाहिर खोज्न जानु परेन नि। तपाईँले बाहिर खोज्न गएर भगवान् पाउनुहुन्न। तपाईँले भगवान् कहिले देख्नु भएको छ? त्यो त आस्था हो।
तपाईँ राष्ट्रिय सभामा पनि त माननीय बन्नुभयो नि होइन मोहन सर?
ए माननीय भयो, मैले त्यहाँ भन्थेँ 3-4 दिन त राम्रै बोलेँ, त्यहाँदेखि पछि यति नराम्रो भाषा बोलेको छु मैले, ल है आज सत्ता यो भत्ता पाएको यो देश बनाउन सकिँदैन, हामी भत्ता बढाउने काम मात्रै गर्दा रहेछौँ भने म त्यहाँदेखि पछि यो पदे राजनीतिमा लाग्दै लागिनँ। वीरेन्द्र सरकारले मलाई खाउ तिम्रो योग्य रहेछौ भन्नुभयो, मनोनित गर्नुभयो। मैले इमान्दारीसँग वीरेन्द्र राजालाई सहयोग गर्छु भनेको थिएँ, उहाँ मरेर जानुभयो, मारिनुभयो कि मरिनुभयो अहिलेसम्म यो पनि अदृश्य शक्तिले गरिरहेछ। त्यहाँदेखि पछि म कसैकोमा गएको छुइनँ। ल,
त्यही त, फेरि इतिहास भइसकेको राजतन्त्रलाई फेरि पुनर्जीवित दिउँ भन्नुहुन्छ।
मैले त्यो भनेको होइन, इतिहास हुन्छ, देशको आवश्यकता के त समेट्नु त पर्यो नि। जस्तो अहिले ज्ञानेन्द्र राजालाई जस्तो कम्बोडियाले समेट्यो, नरोत्तम सिंहनुकलाई समेट्यो समेटेन। अफगानिस्तानमा ज्यादै अस्थिरता भएपछि जाहिर शाह त्यहाँका राजा बाहिर गएर बस्नु भएको थियो। अमेरिका रुस सबैले र त्यहाँको जनताले पनि राजा आउनु शासन गरिदिनुहोस् भन्यो नसकेपछि, तर उहाँले भन्नुभयो म गर्दिनँ, तिमीहरू नै चलाऊ। अहिले पनि यहाँ या त यिनीहरूले तपाईँ किन यसरी हिँड्नु भएको छ, तपाईँ यसरी किन कहिले 7 गते बोल्नुहुन्छ, कहिले कता बोल्नुहुन्छ, अहिले गएर अस्ति जुम्लामा गएर बोल्नुभयो। त्यसो हुँदाखेरि तपाईँको चाहना के भनेर त अहिलेका पार्टी चलाउनेले भन्नुमा भएन। धम्कीले राजनीति हुँदैन, धम्की लिएर घुर्की, घुर्की कसले लाउँछ भने लाठीले। अब जस्तो माधवजीलाई प्रधानमन्त्री
यसो गरे भयो नि त मोहन सर, राजतन्त्र तपाईँहरूले ल्याउनु नै छ अथवा राजालाई अथवा ज्ञानेन्द्र शाहलाई गद्दी नै चाहिएको छ भने दल खोलौँ, चुनाव लडौँ, दुई तिहाई ल्याउँ, संविधान संशोधन गरौँ।
मलाई ल्याउनु छैन, त्यो त उहाँको कुरो हो। मैले भनिसकेँ, त्यो पनि मैले भन्ने, म कमल थापाहरूको पार्टी के छ नि यो म जान्दिनँ, राजा बेची खाने हुन्। लिङ्गदेनजीहरूले पनि अहिले मैले हिजै पनि चाहिँ नि मैले एकजना माने वरिष्ठै मान्छे जो राजाका मान्छे हुँ भन्नेलाई भन्ने, तपाईँहरू हास्यास्पद हुनुभयो 2 नम्बर इलाममा, त्यसैले राजाको नाम नलिनुहोस्।
जमानतै जोगिएन नि।
त त्यही भन्दैछु, मेरो भनाइ जनतामा जनमत गराउने भन्ने कुरा डिमान्ड लिएर जानुहोस्, तपाईँ सरकारमा पनि नजानुहोस्। अब राप्रपा राजा ल्याउने भन्छ, सभामुख खान पुग्छ, मन्त्री खान पुग्छ, त मिल्छ? मोहन चापागाईलाई लैजाउँ त। त्यही भएर मलाई पत्याउँदैन जनताले नि, किनभने तपाईँको अहिले बागमतीको सभामुख भुवन पाठक,
सभामुख भुवन पाठक हुनुहुन्छ, उहाँ सहमहामन्त्री हो राप्रपाको हुनुहुन्थ्यो।
अनि बाबा म भन्छु तिमीहरू बसेर बैठक गर्छौ कि ज्ञानेन्द्र राजासँग? ज्ञानेन्द्र राजाले पनि या त नरोत्तम सिंहानुक जस्तै पार्टी खोलेर आउने आफै अध्यक्ष भने, कहिले लिङ्गदेनको प्रयोग कहिले कमल थापाको प्रयोग हुँदैन। तपाईँले भने जस्तै कुरा मेरो सहमत छ।
राजा जनताबाट निर्वाचित भएर फेरि शक्तिमा आउने सम्भावना चाहिँ देख्नुहुन्छ?
फेरि म त्यो देख्दिनँ कतिको बल हुन्छ, किनभने अहिले औद्योगिक युग आयो, टेक्नोलोजीको युग आयो। नेपालमा कुनै पनि आफ्नो टेक्नोलोजी छैन। एकजना चाहिँ नि के अरे मसँग भेट त भएको थिएन, महावीर पुनले कहाँ आविष्कार गर्नुहुन्छ अरे। अनि फेरि अर्को नेपालको सबैभन्दा दुर्दशा के हो चाहिँ नि इतिहासकालदेखि भने तपाईँले सतीको श्राप परेको देश भनेर भनिन्छ भनिँदैन, सुन्नुभएको छ नि?
कहावत छ, कहावत छ त्यस्तो।
कहावत केही होइन, भीम मल्लकीलाई चाहिँ नि त्यो के अरे प्रताप मल्लले त्यसै मारे सुनेर, उनकी चाहिँ नि श्रीमती सती हुँदा भनेको, उनी राष्ट्रवादी थिए, नेपालको विस्तार गरिराखेका थिए। अहिले एउटा युवक छन्, म त चिन्दिनँ, सञ्जीव लामिछाने भन्ने, उनले नेपालको नाम राम्रो गरिदिएको थियो त्यहाँ क्रिकेटमा। बाबा त्यो केटा र केटी को हिँड्छ कता हिँड्छ त्यो विषय हुँदैन, राष्ट्रको नाममा के गरेको छ भन्ने प्रश्न हुन्छ। उनलाई के लगेर हालियो हालिएन। एउटा लक्ष्मीप्रसाद देवकोटाहरूले कहिले सुविधा पाए? अर्को चाहिँ नि तपाईँको नेपाली काङ्ग्रेसले अहिले शेरबहादुरजीले जवाब दिनु।
मोहन सर, जाँदा जाँदै सबै मानिसहरू यस्तो आलोचनात्मक चेतले प्रश्न मात्रै उठाएर समाधानमा पुग्छ
म प्रश्नै उठाएको छुइनँ, मैले विकल्प दिएको छु, जनमतमा जानुहोस् दुईवटा कुरामा।
के के?
एउटा राजा चाहिन्छ कि चाहिँदैन, राजतन्त्र चाहिन्छ कि चाहिँदैन, सङ्घ राज्य चाहिन्छ कि चाहिँदैन, धर्म पनि अहिले छैन, छोड्नुहोस्, जनमत गर्नुहोस् अनि क्लियर हुन्छ। अब तपाईँ भन्नुहुन्छ चाहिँ के अरे 62-63 को आन्दोलनपछि बनेको व्यवस्थापिका के हो? जनताको हो कि नेताले मान्नु, यहाँका सङ्गठनले मान्नु
जनताको हो, जनताले भोट हाल्छन्।
हो? त त्यतिखेरको सदन चाहिँ कसरी बनाएको थियो तपाईँलाई थाहा छैन र? मनोनित गरेको होइन, कसले भन्दा पार्टीले।
64 सालको चाहिँ, 64 सालको अन्तरिम
अनि संसारको इतिहासमा
संसद त्यतिखेरको मनोनित गरेको हो।
हो। त्यसैले तपाईँको सिद्धान्तमा अडिग नरहुन्जेल देश बन्दैन, संसारमा बनेको छैन।
देश बन्दैन। हजुर, अब आशा गरौँ समयले बनाउने दिशातिर लगोस्।
फेरि आशा होइन, प्रयत्न गरिरहने, जीवन धर्म हो यो, कर्म हो। म आफ्नो लेखिरहन्छु, पढ्नेले पढिरहन्, नपढ्नेले नपढुन्। यो आज तपाईँले बोलाउनु भयो, नेपाल न्युज टिभी टेलिभिजनले बोलेको छु, सुन्नुहुन् जनताले, माने अब नेपालीहरूले सुनेर मान्नुभयो यो मोहन चापागाईंले किन भनेर भनेर सोधुन्, अन्य हुन्छ। अब यहाँ त चाहिँ के हो भने कसको सरकार पल्टिन लाग्यो, कसको सरकार आउन लाग्यो, त्यसले हुँदैन।
मोहन सर,
अब गगन थापाजीहरूकै कुरा गर्नुहुन्छ भने पनि अस्ति महासमितिको बैठकमा हिन्दू धर्मको कुरा आयो आएन, पार्टीमा प्रस्ताव ल्याउँछन्। मैले शशाङ्कजीहरूलाई नि भने कुरो गरेर हुँदैन,
कुरा उठ्यो, निर्णय भएन।
होइन निर्णय गराउन सक्नु पर्यो। या त चाहिन्छ कि चाहिँदैन, टुङ्गोमा त पुग्नुपर्छ नि। कुनै पनि अनिर्णय को बन्दी भएको राजनीति भएको देश असफल राष्ट्र भएको छ। नेपाल असफल राष्ट्रमा जाँदैछ। ल
मोहन सर, तपाईँको यो उपस्थिति अनि अमूल्य विचारका लागि हामी हृदयदेखि आभारी छौँ।
ल धन्यवाद, तपाईँले बोलाउनु दिनुभयो, ठिक छ, म आफ्नो विचार राख्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकजना राजनीतिक पण्डित, विश्लेषक, पुरानो राजनीतिक चेतनाले भरिपूर्ण एकजना विद्वान मोहन चापागाईं, जो पूर्व राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ। उहाँले आफ्ना भनाइहरू, हेराइहरू, विचारहरू, समकालीन राजनीति र इतिहासदेखि आजसम्मको अवस्थाको बारेमा आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। मोहन सरका भनाइहरू यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजका लागि संवादको निर्धारित समय सकिएको छ। हामी सबै टिमलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।